कोरोनाको उच्च जोखिम बढ्दै गएपछि बागलुङमा लकडाउन प्रभावकारी बन्दै गएको छ। बागलुङको दोस्रो व्यापारिक केन्द्रको रूपमा मानिने ढोरपाटन नगरपालिकाको केन्द्र बुर्तिबाङ बजारमा पनि लकडाउनको प्रभाव परेको छ। नेसी खोला, तमान खोला र भोजी खोलाको त्रिवेणीमा रहेको बुर्तिबाङ बजारमा अहिले पुरै सुनसान भएको छ। यातायातका साधनहरू ठप्प भएका छन् भने होटल पसलहरू पनि बन्द रहेका छन्। दिनहुँ जसो मानिसहरूको भिडभाड हुने बजार अहिले सुनसान रहेको छ। लकडाउनका कारण सदरमुकाम बागलुङ बजार सहित अन्य बजार क्षेत्रहरू पनि बन्द रहेका छन्। गलकोटको हटिया, जैमिनीको कुस्मेसेरा लगायतका बजारहरू पनि अहिले सुनसान बनेका छन्। ग्रामीण क्षेत्रमा भने लकडाउनको पालनामा प्रभावकारी देखिएको छैन। यसतर्फ सरकारवालाको ध्यान जान जरुरी रहेको छ। बागलुङ बजारमा अति आवश्यक सामानहरूको बाहेक अन्य सबै पसलहरू बन्द छन् भने बुर्तिबाङ बजारमा पनि अवस्था त्यस्तै रहेको छ। चैत्र 11 गतेदेखि सुरु भएको लकडाउनले गर्दा गरिब मजदुरहरू समस्यामा परेका छन्। उनीहरूको समस्यालाई मध्यनजर गर्दै स्थानीय तहले राहत वितरण गरिरहेका छन्। बागलुङ बजारमा दिनानुदिन लकडाउनको अवज्ञा गर्नेहरूलाई प्रहरीले पक्राउ गरिरहेको छ। बागलुङमा दुईजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि जनमानसमा त्रास सिर्जना भएको हो। बागलुङका दसैँ पालिकाले विदेशबाट आएकाहरूको सङ्कलन गरी उनीहरूको परीक्षण समेत गरेका छन्। गाउँपालिका तथा नगरपालिकाहरूले क्वारेन्टाइनहरू निर्माण गरेका छन् भने आवश्यक स्वास्थ्य सामग्री तथा अन्य व्यवस्थापनलाई तीव्रता दिएका छन्।